जय मसीह साथीहरू, अहिले हाम्रो चाहिँ 12 पनि नागिसकेको छ, तर केही कुरोहरू तपाईहरुलाई सेयर गरौँ भनेर नै म यति राति भए तापनि हाजिर भएको छु। विशेष गरेर नाइजेरियाको जुन अहिले अवस्था छ, विश्वासीहरू अहिले जुन प्रकारले उनीहरू सतावटमा भएर गइराखेका छन्, अब उनीहरूको लागि हामी सबै विश्वव्यापी हामी विश्वासीहरूले मिलेर अब उनीहरूको लागि प्रार्थना गर्ने समय आएको छ है। अनि यस्तो पर्सिक्युसन चाहिँ अहिले जहाँसुकै जतासुकै भइराखेको छ, जसको मतलब चाहिँ अब मत्ती 24 अध्यायको वचनहरू पुरा भइराखेको छ। तपाईहरुले भिडियो हेर्नुहोस्, म तपाईहरुलाई भिडियो सेयर गर्दैछु, त्यो भिडियोमा पनि तपाईहरुले हेर्नुहोस् ल। अनि भिडियोलाई हेरेर तपाईहरुले आफ्नो प्रतिक्रिया अगाडि बढाउनुहोस् है। Let's start praying. Whenever we pray in the church, हामीले जब जब मण्डलीमा हामीले प्रार्थना गर्छौँ, प्रार्थना गर्दाखेरि कसै न कसै एकजनाले जहीँबाट जुनै मण्डलीमा भए तापनि तपाईहरुले नाइजेरियाको लागि चाहिँ विशेष त्यो विषय उठाइदिनु होला, नाइजेरियाको गभर्मेन्टको लागि अनि त्यहाँको विश्वासीहरूको लागि। अनि ती जति ती मूर्ख ती हैवानहरू, त्यो पशु सरह ती मानिसहरू छन्। इन्डियामा पनि देख्यौँ हामीले क्रिसमसको टाइममा जति ती पशु सरह मान्छेहरू, those who don't have any understanding, जसको चाहिँ दिमागै छैन, जसले चाहिँ त्यो घाँस खाने त्यो पशुको भन्दाखेरि पनि कुव्यवहारहरू गरिराखेका छन्, त्यस्ता मूर्ख अनि ती पशु सरह ती व्यक्तिहरूको लागि पनि हामीले प्रार्थनामा याद गरिदिउँ, ताकि तिनीहरूले पनि समयमा मुक्ति पाउन सकिएको हुन्। त तपाईहरुले भिडियो हेर्नुहोस् ल, म भिडियो देखाउँदैछु तपाईहरुलाई, नाइजेरियाको एक दुईवटा क्लिपहरू देखाउँदैछु, अनि त्यसलाई सुनेर पनि तपाईहरुले तयार गरेर प्रार्थना गर्न सुरु गर्नुहोस् है त। ल जय मसीह।
Speak up now, which is what we're doing here today. I have 1.2 million subscribers. I'm putting this out there to all of you. This is happening. Be aware. Pray about this. Number 8, the media hasn't gotten it right. Number 9, people are losing faith that the government will actually act. Of course, why would you have faith the government's going to act when they're denying it's actually happening? And then number 10, you can make a difference. They have a petition you can sign. And then it says, pray for Nigeria and its government. That is what we need to do. That is the bottom line. We need to pray for Nigeria. We need to pray for the government. We need to pray for the Christians. The Bible says when our brothers and sisters are suffering, suffer with them as if it's happening in our own body. So remember them in your prayers, guys. Pray about this. If you're from Nigeria, let me know what's going on in the comments. I want to raise awareness. The media won't talk about this. The government's denying it. It's a genocide of our brothers and sisters. It's unspeakable. It's horrific. It's demonic. It's happening right now by these Islamic terrorist groups, and we need to pray. We need to cry out to the Lord.
ल त साथी हो, तपाईहरुले भिडियो देखिहाल्नुभयो। अब यो भिडियो अलिकति न्युजहरू सुन्नुभयो, भिडियो मतलब त्यति राम्रो भिडियोहरू चाहिँ मैले अब त्यसमा अपलोड गरेको छुइनँ। Whenever I find the clips, I am going to upload them. जब म क्लिप्सहरू पाउँछु म अपलोड गर्छु। अहिले यतिमै तपाईँ र मैले कमसेकम प्रार्थनामा याद गर्न थालौँ है त। ल जय मसीह।